इतिहासले केही मान्छेहरूलाई मात्र शिर ठाडो पारेर हिँड्न सक्ने हैसियत दिन्छ, जसले अरू धेरैलाई गर्वका साथ ऊ मेरो अभिभावक हो, ऊ मेरो नेता हो भन्ने प्रेरणा दिन सक्छन्। तमाम नेपाली जनताका प्रेरणाका स्रोत, वामपन्थी आन्दोलनका धरोहर, नेपालको विकासवादी आन्दोलनका लिक्वान, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, कार्यक्रमका विशिष्ट अतिथि पार्टी उपाध्यक्ष विष्णु पौडेलज्यू, मञ्चमा आसीन पार्टीका स्थायी कमिटी सदस्य कमरेडहरू, पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न विभागीय प्रमुखहरू, पार्टीका विभिन्न तहका नेता कमरेडहरू, स्थानीय जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सङ्खुवासभावासी आदरणीय मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, भौगोलिक दृष्टिकोणले अत्यन्तै ठुलो महत्त्व राख्ने सङ्खुवासभाको नेकपा एमाले जिल्ला पार्टीले सदरमुकाम खाँदबारीमा आयोजना गरेको पार्टीको जिल्ला अधिवेशन तथा पार्टी प्रवेश कार्यक्रममा नेकपा एमालेको केन्द्रीय कमिटी तथा उद्योग विभागको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। प्रिय कमरेडहरू, विकासको युगको सुरु मात्र के भएको थियो, एउटा युगको थालनी मात्र के भएको थियो, अनेक प्रकारका जाल झेल षड्यन्त्र र टिकडमले नेकपाको सरकार ढालियो। हामी सबैले बुझेका छौँ, नेकपाको सरकार र यसका प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीलाई मात्र गरिएको प्रहार थिएन त्यो। त्यो त नेपाली जनताको विकासप्रतिको चाहनामाथिको प्रहार थियो। नेकपा एमाले अघि सारेको समृद्धि नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षामाथिको अवरोध र प्रहार थियो। यो मतियारीमा आफ्नै जस्ता देखिने केही अनुहारहरूले भूमिका खेले, जसलाई हामी सबैले चिनेका छौँ। चिन्न बाँकी छैन र अब हामी आगामी निर्वाचनमा त्यसको बदला लिनेछौँ। नेपाली जनताको विकासप्रतिको तीव्र चाहनामा कुठाराघात गर्नेहरूलाई हामी निर्वाचन मार्फत जवाब फर्काउनेछौँ। हत्केलाले सूर्य छेक्न खोज्नेहरूको प्रयास सफल हुन दिने छैन र त्यस्तो प्रयास सफल हुनेवाला पनि छैन। साथीहरू, हाम्रो देश गरिब छैन। राजनीतिको आवरणमा राजनीतिको व्यापार गर्ने केही मुठीभर अपराधीका कारण मात्र हामी गरिब बनाइएका हौँ। 2046 पछि देशका सबै उद्योग धन्दा बेच्ने काङ्ग्रेसहरू आज एक ठाउँमा छन्। 2052 सालपछि जनताका होनहार छोराछोरीहरूलाई बलिको वेदीमा चढाएर आफू मात्र शोकको जिन्दगी बाँचेका प्रचण्ड आज एकै ठाउँमा छन्। 15-15 वर्षसम्म पार्टीको नेतृत्व गरेर पार्टीलाई घर न घाटको बनाउने माधव नेपालहरू आज एकै ठाउँमा छन्। उनीहरूले स्याल हुइयाँ मचाइरहेका छन्। केपी ओलीले सिद्ध्यायो, केपी ओलीले देश सिद्ध्यायो। के तपाईँहरू मान्न तयार हुनुहुन्छ कमरेडहरू? के सामरिक महत्त्वको दृष्टिकोणले पूर्वाञ्चललाई चीन र भारतसँग जोड्ने किमाथाङका विराटनगर सडक बनाउने पहल थाल्नु देश सिद्ध्याउनु हो? भूकम्पले ढलेका संरचनाहरू पुनर्निर्माण गर्नु के देश सिद्ध्याउनु हो? धरहरा र रानी पोखरी निर्माण गर्नु देश सिद्ध्याउनु हो? 3 वर्षमा हरेक दिन प्रत्येक दिन 6 किलोमिटर सडक कालोपत्रे कसका पालामा भयो? केपी ओलीको पालामा हो कि होइन? म तपाईँहरूलाई प्रश्न गर्छु। वर्षौंदेखि थन्केर बसेको हुलाकी राजमार्ग चौडा पार्ने काम कसले गर्यो? केपी ओलीले हो कि होइन? पूर्व पश्चिम लोकमार्ग चौडा पार्ने अभियान कसले सुरु गर्यो? केपी सरकारको पालामा भएको हो कि होइन? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कसले बनायो? ओली सरकारले हो कि होइन? लुम्बिनीमा 5000 जना भन्दा बढी मानिसहरू अट्ने क्षमता भएको सभा हल कसले बनायो? केपी ओलीले हो कि होइन? पूर्व पश्चिम पहाडी लोकमार्ग सुरुवात कसले गर्यो? ओली सरकारले हो कि होइन? पूर्व पश्चिम रेल मार्गको अवधारणा कसले ल्यायो? केपी ओलीले हो कि होइन? देशका 7वटै प्रदेशमा सयौं बिघा जमिनमा औद्योगिक कोरिडोरको अवधारणा कसले ल्यायो? केपी ओलीले हो कि होइन?
काठमाडौँ लगायतका प्रमुख सहरहरूमा सडक बालबालिकाहरूको व्यवस्थापन कसले गर्यो? केपी ओलीले हो कि होइन? स्वर्गीय नेता मनमोहनले 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता आज 4000 कसले पुर्यायो? केपी ओलीले हो कि होइन? अब तपाईहरू आफै भन्नुहोस्, विकास गर्नु देश सिद्ध्याउनु हो? उद्योग धन्दा कल कारखाना खोल्नु, बाटोघाटो बनाउनु प्रतिगमन हो? वृद्ध वृद्ध र साना बालबालिकाहरूको संरक्षण गर्नु देश सिद्ध्याउनु हो? मैले केही हप्ता अगाडि नेपाली कांग्रेसका आफूलाई निकै पढे लेखेको दाबी गर्ने एकजना युवा नेताले आफ्नो चुनावी कार्यपत्र पेश गर्ने बहानामा आयोजना गरिएको एउटा भेलामा बोलेको सुने। कांग्रेसले 2048 सालदेखि 2051 सालको अवधिमा सबैभन्दा उद्योग धन्दा खोल्यो, सबैभन्दा बढी उद्योग धन्दा खोल्यो अरे। आफूलाई पढे लेखेको दाबी गर्ने ती काङ्ग्रेसी दाईले उनका पार्टीका केही भाइहरूलाई झुटो बोलेर केही समय भ्रम दिन सक्लान्, तर म तथ्यसहित उनको सफेद झुटको खेतीको खण्डन गर्न चाहन्छु र नेपाली युवा साथीहरूलाई सचेत रहन आग्रह गर्न पनि चाहन्छु। केपी ओलीको आलोचना नगर्दासम्म आफ्नो राजनीतिको रोटी नपाक्ने मनोविज्ञान बोकेर बसेका काङ्ग्रेसीहरूलाई म चुनौतीका साथ भन्न चाहन्छु, उद्योग धन्दा कल कारखाना खोल्नु त परको कुरा हो। 2048 सालदेखि 2060 सालसम्मको काङ्ग्रेसी शासनकालमा देशमा रहेका सबैभन्दा धेरै उद्योग धन्दा र कल कारखानाहरू कबाडीको मूल्यमा बेचिएका छन् र त्यही बिन्दुबाट देश निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने युवाहरूलाई खाडी र मलेसिया भासिन बाध्य बनाउने पार्टी नेपाली कांग्रेस हो। देशका उद्योग धन्दा र कल कारखाना सिद्ध्याएर वैधानिक रूपमा दैनिक 3000 भन्दा बढी युवाहरूको तस्करी गर्ने र हड्डियो पासपोर्टको खेती गर्नेहरूले यो देशलाई कङ्गाल बनाएका छन्। दैनिक 25जना होनहार नेपाली युवाहरूको लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै बाक्सामा आउने स्थिति 2046 पछि कांग्रेसले बनाएको हो। तपाईहरू बुझ्नुहोला। म तपाईहरू समक्ष केही तथ्यहरू राख्ने अनुमति चाहन्छु। तपाईहरूलाई भन्नै पर्छ, भृकुटी कागज कारखाना 2049 साल कार्तिक 5 गते बेचियो। सरकारमा को थियो? कांग्रेस हो कि होइन? हरिसिद्धि इँटा टाइल कारखाना कार्तिक 14 2049 सालमा बेचियो। सरकारमा को थियो? कांग्रेस हो कि होइन? त्यसको ठिक 10 दिनपछि अर्थात् 2049 साल कार्तिक 24 गते बाँसबारी छाला जुत्ता कारखाना सौदाबाजीमा पर्यो। सरकारमा कांग्रेस नै थियो। अनि गगन थापा नामका तिनै काङ्ग्रेसी कथित विद्वान युवा कस्मेटिक कुरा गरेर राजनेता केपी ओलीलाई गाली गर्दै भन्छन् कि 2048 सालदेखि 2052 सालसम्म उनीहरूले उद्योग धन्दा स्थापना गरे रे। 21औं शताब्दीको नेपाली जनतालाई ढाँट्न लाज लाग्दैन गगनजी तपाईँलाई? एउटा प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेको पार्टीको उपल्लो तहको नेतृत्वमा पुगेका मान्छेले यस्तो ढाँट कुरो गर्दा हामी सुन्नेलाई त लाज लागेको छ। राज्यको सहयोग लिएर गोडा 50 बाख्रा पाल्दा घाटा भयो, मैले सकिनँ भनेर हात उठाउने र मिडियामा रुवाबासी गर्ने गगन थापाहरूले राजनीति मार्फत 3 करोड नेपालीहरूको उद्धार गर्छु भनेर गफ नलगाएकै राम्रो होला। गगनजी, 50वटा बाख्रा व्यवस्थापन गर्न सक्ने हुती नभएको मान्छेले 3 करोड नेपाली र देशको विकास गर्छु भनेर खोक्रा भाषणले केही लाग्नेवाला छैन। गगनजी, विदेशिएको 1 करोड नेपाली युवा शक्तिलाई नेपाल फर्काउने के छ योजना तपाईसँग? हामीसँग त्यो योजना छ, हामीसँग त्यो एमालेसँग त्यो योजना छ र दुर्गा प्रसाईसँग त्यो योजना छ। हामीलाई हाम्रो काम गर्न दिनुहोस्, हाम्रो काममा डिस्टर्ब नगर्नुहोस् गगनजी। तपाईँ मित्रहरू, तपाईँलाई थाहा छ, बितेका 11 महिनामा मात्र दुबईको तातो घाममा भिजिट भिसामा पुग्ने नेपालीहरूको सङ्ख्या 65,663 छ। श्रम स्वीकृति लिएर दुबई पुग्ने नेपालीहरूको सङ्ख्या 19,632 छ। खाडीको एउटै देशमा एक वर्षमा करिब 1 लाख नेपाली युवाहरू वैधानिक र अवैधानिक रूपमा दुवै बाटाहरूबाट रोजगारीको खोजीमा पुगेका छन्। आज 1 करोड युवा जनशक्ति खाडी लगायतका मुलुकमा छन्। देशका उद्योग धन्दा कल कारखानाहरू कौडीको भाउमा सिद्ध्याएर लाखौं युवालाई खाडीको तातो घाममा धकेल्ने तिमी काङ्ग्रेसहरूलाई नेपाली जनताको आँसुले एक दिन बगाउनेछ। अनि देशमा दैनिक 6 किलोमिटर पक्की बाटो निर्माण गर्ने, पूर्व पश्चिम पहाडी लोकमार्ग खोल्ने, सडक बाटा घाटा बनाउने र देशलाई औद्योगिक युगमा प्रवेश गर्न कोसिस गर्ने केपी ओलीलाई प्रतिगमनकारी भन्ने यस्तो उल्टो कुरा गर्न मिल्दैन कमरेडहरू। तपाईहरुलाई थाहा छ, गत 6 महिनामा मात्र उच्च शिक्षा अध्ययनको नाममा 25 अर्ब नेपाली रुपैयाँ विदेश पुगेको छ। आजको दिनमा नेपाली बैंकहरूमा पैसा छैन, तरलताको चरम समस्या सिर्जना भएको छ। त्यसको कारण प्रश्न छ। यो देशमा गुणस्तरीय शैक्षिक संस्था खोल्न नदिने, मेडिकल कलेज खोल्न नदिने, जनताका छोराछोरीहरूलाई नर्सिङ पढ्न नदिने, विभिन्न पार्टीमा रहेका र राजनीतिको नाममा दलाली गर्ने षड्यन्त्रकारीहरू यसका मतियारहरू हुन्। आज त्यसको जिम्मा प्रचण्ड, बाबुराम, माधव नेपाल र गगन थापाहरूले लिनुपर्छ कि पर्दैन? एकतर्फ नचाहिँदो अर्घेलो नारा दिएर नेपाली जनतालाई भुल भुलैया बेच्ने र अर्कोतर्फ युरोप, अमेरिका र अस्ट्रेलियाका विश्वविद्यालयहरूसँग दलाली गर्ने दोहोरो चरित्र बोकेका डाक्टर गोविन्द केसी र तिनका मत्यारहरूका कारण मेडिकल शिक्षा र 10+2 पछिको शिक्षा लिन विदेशिने नाममा कहाली लाग्दो नेपाली मुद्रा विदेश पुगिरहेको छ र त्यो स्थिति अझै भयावह हुनेवाला छ र त्यसको जिम्मा कांग्रेसले लिनुपर्छ कि पर्दैन? म नेपाली कांग्रेसका नेताहरूलाई यो प्रश्न गर्न चाहन्छु। नेपाली विद्यार्थीहरूलाई विदेश पठाउने, कन्सल्टेन्सीहरूसँग भत्ता उठाउने र देशलाई अँध्यारोमा धकेल्ने गोविन्द केसीहरूसँग 9 बुँदे सम्झौता गर्ने गठबन्धन सरकार र तिनका साँची बसेका गगन थापाहरूलाई प्रश्न गर्न चाहन्छु। सङ्खुवा सभाको किमा थानका कि गरिब किसानकी छोरीले अब नर्स बन्न पाउने कि नपाउने? अब यो देशका चेली बेटीहरूले नर्स पढ्न पाउने कि नपाउने? अब देशमा भएको पैसा जति शिक्षाका नाममा, स्वास्थ्यका नाममा विदेश पठाउने नीतिगत निर्णय गरेर नेपाली बैंकहरूलाई टाट पल्टाउने तिम्रो योजना सफल हुन दिने छैन। देशलाई टाट पल्टाउने तिम्रो योजना एमाले सफल हुन दिने छैन। साथीहरू, तपाईँ ढुक्क हुनुहोस्। अब नेकपा एमाले काङ्ग्रेसका पालामा बेचिएका उद्योग धन्दा कल कारखानाहरूको पुनर्स्थापना गरेर देशमा औद्योगिक युगको सुरुवात गर्नेछ र विदेशमा रहेका 1 करोड बढी नेपालीहरूलाई आफ्नै देशमा रोजगारीको अवसर दिएर घर फिर्ती गर्ने अभियानको सुरुवात एमाले गर्नेछ। हामी गर्नेछौँ, हाम्रो पार्टीले गर्नेछ। हामीसँग त्यो योजना छ। हामीलाई आफू बन्नु छैन, हामी देश बनेको हेर्न चाहन्छौँ। खाडीको 50 डिग्रीको भुङ्ग्रोमा पसिना बगाउने नेपाली दाजुभाइहरू युरोप र अमेरिकाका रेस्टुरेन्टहरूमा देशको राजनीतिक व्यथितिलाई सराप्दै टेबिल पुसिरहेका र भारतका विभिन्न सहरहरूमा रगतको आँसु पिइरहेका चेलीबेटीहरूलाई हामी हाम्रै देशमा फर्केर काम गर्ने वातावरण सिर्जना गर्नेछौँ। त्यसको नेतृत्व एमाले लिनेछ। र मलाई अलिक छिटो गर्नु भनेर आयो पनि, अब म छोट्याउँदै पनि छु। र म अन्त्यमा हामी विकास चाहन्छौँ, त्यसैले हामी एमाले। हामी समृद्धि चाहन्छौँ, त्यसैले हामी हिजो जो जो जहाँ रहे पनि अब हामी नेकपा एमाले। हामी राष्ट्रिय पुँजी पलायनको पक्षमा छैनौँ, त्यसैले हामी नेकपा एमाले। हामी विराटनगर किमा थानका सडक निर्माण भएको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले। हामी हाम्रै देशमा उद्योग धन्दा र कल कारखाना स्थापना भएको हेर्न चाहन्छौँ। हामी हाम्रा सन्ततिहरूले आफ्नै माटोमा रहेर काम गरेको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले। हामी पूर्व पश्चिम रेलमार्ग बनेको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले। 2052 सालदेखि 2062 सालसम्म केही महत्त्वाकांक्षी व्यक्तिहरूका सनकका कारण भत्काइएका भौतिक संरचना फेरि निर्माण गर्न चाहन्छौँ, किनकि हामी ध्वस्त होइन, निर्माणको पक्षमा रहेका एमालेहरू हौँ। निम्ता गर्नुभयो र बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।